सन्तोष सिमखडा वर्ष 28 का जो यही ठाउँमा आएर पौडी खेल्नका लागि तीनजना साथी भएर आएका थिए, तीनजना मध्ये उनी यही हर्पन खोलामा यहीँको रहमा उनी डुबे।
पहिला नि कति डुबेर तान्ने थिए।
त्यतिकै मजाक गरे हो भन्ने तरिकाले चाहिँ उनीहरूले बुझेछन्। अनि पछि दाइले चाहिँ होइन साँच्चीकै डुबेको कि भनेर दाइ खराल्नु भयो। दाइले हात दिँदा दिँदै चाहिँ ऊ चाहिँ त्यहीँ घुम्या घुम्याइ भयो अनि म उताबाट आउँदा आउँदै भेट्दै भेट्यो।
सशस्त्र प्रहरीको टोली यतिखेर यो जुन रह छ, रहमा यतिखेर गएको छ, हामी हेर्न सक्छौँ। भित्र डुबेर अब उनको खोजी कार्य हुँदैछ। दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखरा महानगरपालिका वार्ड नम्बर 23 यो हर्पन खोलाबाट। दर्शकवृन्द, आज हर्पन खोलामा एउटा दुःखद घटना घटेको छ। हुन त दर्शकवृन्द, यो हर्पन खोलाको माथिल्लो साइड जुन यो जङ्गल छ, वरिपरि जङ्गल, जङ्गलको बिचमा भएको यहाँनिर यो गर्मीयामदेखि नै पहिल्यैदेखि नै मानिसहरू आउने, पौडी खेल्ने र यहाँनिर शुक्रबार शनिबारको दिनमा त यहाँ मेलै लागे जस्तो हुने ठाउँ हो दर्शकवृन्द यो। तर यो बर्खाको टाइममा पनि यहाँ पौडी खेल्न आउने मानिसको कमी चाहिँ पछिल्लो समय अहिले छैन भनेर यहाँका स्थानीय र यहाँको वडाध्यक्ष पनि हामीसित बताउनुहुन्छ। आज मात्रै दर्शकवृन्द एकजना सन्तोष सिमखडा वर्ष 28 का जो यही ठाउँमा आएर पौडी खेल्नका लागि तीनजना साथी भएर आएका थिए, तीनजना मध्ये उनी यही हर्पन खोलामा यहीँको रहमा उनी डुबे र डुबिसकेपछि यतिखेर सशस्त्र प्रहरीले उनलाई यहाँबाट उद्धार गरेको छ। जुन डुबेको ठाउँबाट सशस्त्र प्रहरी आएको विदाउट 2 देखि 3 मिनटभित्रमै उनलाई त्यहाँबाट निकाल्न सफल भएको छ। तर पोखराबाट आउँदा आउँदै यहाँ आइपुग्दाखेरि टाइम धेरै लाग्ने, उनी जीवित रहन सकेनन्। आज हामी यसैको पेरीफेरीमा रहेर उनीसँग आएका साथीहरू हामीसित के भन्छन्, वडाध्यक्ष, यहाँका वडा अध्यक्ष हामीसित के भन्छन् र सशस्त्र प्रहरीले कसरी उनलाई त्यहाँबाट निकाल्छ, यी सबै विषय आजको यो भिडियो सामग्रीमा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यो वर्षाको टाइम, खोला नाला बढेका छन्, बाढी पहिरोको वितण्डा छ र दर्शकवृन्द, पहिरोले मुगलिनमा मात्रै दुईटा बस बगाएको आज 3-4 दिनभन्दा बढी भइसकेको छ र पोखरामा पनि एकै दिनमा 11 जनाको बाढी पहिरोको कारणले मृत्यु भएको थियो। आज एउटा अप्रिय खबरसित जोडिएर तपाईँहरू बिचमा उपस्थित भएका छौँ। यो बर्खाको टाइममा पानीसित तपाईँ पौडी खेल्न जानेको छु भनेर पनि जान्ने हुनुहुन्छ भने पनि पानीसित चाहिँ न्यु नखोज्नुहोला, किनकि कतिखेर यो पानीले के गर्छ भन्ने कुरा पत्ता हुँदैन। आज तपाईँलाई यो स्थलगत रिपोर्ट अबको क्रममा प्रस्तुत गर्छौँ, कृपया अबको भिडियो पुरा हेर्नुहोला। सशस्त्रको टोलीले त्यहाँबाट उक्त डुबेका मानिसलाई बाहिर निकाल्दैछ। हेरौँ। यो ठाउँमा त्योभन्दा अगाडिदेखि नै पहिल्यैदेखि यसरी नै पौडी खेल्न आउने, यो बर्खामा पनि यसरी नै आउने कि हिउँदो मात्रै?
पौडी खेल्ने त यति आउने थिएनन्, यसो माछा मार्ने कोही ह्याम्दैका मरेका डुबेका हो क्या।
पौडिने त यहाँ चैतको 15 पछि त यति न उति शनिबार त यहाँ 300-400 वटा बाइक ट्याक्सी कार हुन्छ के, यति हुन्छ शनिबार।
यहाँ पौडी खेल्न आउने?
पौडी खेल्न आउनेको घुइँचो चाहिँ त्यति लाग्छ। यस्तो अप्रिय घटना भएको चाहिँ पहिलो पटक हो यहाँ।
यो ठाउँमा चाहिँ?
हजुर, यहाँ अलिक तल ड्याममा चाहिँ योभन्दा गत सालहरूमा पनि भएको हो, यो ठाउँमा चाहिँ पहिलो पटक हो।
नदीले त माथि आउनुभएको
त्यहाँ ड्याममा चाहिँ हाम्रो वडाले रोक लगायो पौडिनलाई त्यो घटना घटिसकेपछि। अनि त्यहाँपछि त्यहाँ पुलिस आउने भयो भनेर अनि अरूहरू यता लुकी छिपी आउने के।
अब त तपाईँहरूले पनि यहाँ वडालाई भन्ने होला होइन, यहाँ पनि अब
भन्छ, वडा अध्यक्ष सदस्य आउनु भएको छ। अब पहिला पनि वडाले बोर्ड राखेको हो नि, ठाउँ ठाउँमा बोर्ड राखेको हो।
ए
अब
यिनीहरूले हो झन् चेतेर खाने।
छलेर लुकेर अर्को बाटोबाट नि आउँछन्। अब
आउँछन्। अब त यो खोला त सियो त पहिला पहिला नि डुबेर त कति मर्थ्यो क्या, यही आफ्नै गाउँतिरकै
पहिला पहिला यो तल्लो रहमा पनि दुईजना मान्छे धेरै पहिला 15-20 वर्ष पहिला दुईजना मान्छे चाहिँ बित्नु भएको होइन, दुईजना मान्छे बित्नु भएको रहेछ। म पनि यहाँ आएको चाहिँ 20-22 वर्ष भयो, त्योभन्दा पहिला नै यहाँ भएको चाहिँ पहिलो पटक।
ए
सियोै छ क्या यो खोलामा त।
अर्को भाइ पनि के अरे गइसक्नु भएको अरे कि त्यो यो भाइहरूले तान्नु भएको रहेछ। यो भाइहरूसँग पनि थोरै केही कुराहरू बुझ्नु त हजुरहरूले भयो।
यो भाइहरूसित बुझेर भन्न भएको त भाइहरूलाई भनिदिनु पर्छ क्या।
भाइहरू हिँड्दो रहेछ नि, बचाएको त त्यो अर्को भाइलाई त साथीलाई निकाल्न जाँदा अहिले नै ऊ भाइहरूसँगै 3 ग्रुप थियो अरे क्या त्यो रहमा पौडी खेल्ने।
आजै? ए
3 ग्रुप रहेछ, एक ग्रुप यो भाइहरू, अर्को ग्रुप चाहिँ गइसक्नु भयो अरे, अनि उहाँहरूको 3जना त्यस्तो रहेछ।
यो खोलामा त खुट्टा त टेक्ने ठामै हुन्थेन क्या हामी आउँदा घाँस काट्न जाँदा त।
पार्किङ गर्ने ठाउँै हुँदैन।
यत्रो खोप जहाँ दुईजना, त्यत्रो खोप जहाँ दुईजना। ए म त डराएँ हिँड भन्यो, हामी यो उसमा निउरो खोज्नु
हामीले भारी टाढेर हिँड्नै नमिल्ने के मान्छे
हजुर
नमिल्ने खोपिल्टै पछि यहाँ खाली थिएन यता।
यो हिउँदको कुरा हो?
अस्ति भर्खरै यही वैशाखको कुरा।
ए वैशाखको। सबै यहाँ खोपिल्टा खोपिल्टामा मान्छेहरू पुरै।
दुई दुईजना जोडी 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 दुई दुईजना।
ए हुन्छ हुन्छ, लिन आउनुहुन्छ यहाँ?
घुम्नै पछि मान्छे घुम्नै पछि बाटो क्रस गर्नै नमिल्ने हामी त भारी बोकेर।
ए हुन्छ हुन्छ।
अनि यतापट्टि फेरि दुई तिनजना केटाहरू बसेर छन्, तिनीहरूले
अब यो
यहाँ नेपाली मात्रै होइन क्या, यो ठाउँमा त लेक साइडको विदेशीहरू सर्लक्कै हो के।
फेरि आएर छन्। ए भाइ हिँड, म त डराएँ भने मैले।
ए
लेक साइडको होटलको साहुहरूले नै आफ्नो गेस्टहरूलाई स्विमिङ गराउन ल्याउनुहुन्छ के यो ठाउँमा त। नेपाली मात्रै होइन, विदेशीकोमा पनि रोजाइ हो के।
यो प्राकृतिक ठाउँ भयो होइन?
त्यो भएर नेचुरल भयो नि त यो स्विमिङ त। त्यो भएर यता लेक साइडको पर्यटकहरू एकदम अरू नेपालीहरूलाई चाहिँ बिदाको दिन हुनु पर्यो होइन, अरू विदेशीलाई चाहिँ एनी टाइम।
लागेन। दर्शकवृन्द, यो खोला जुन खोलामा धेरै मानिसहरू यहाँनिर यो अलि माथि भएको कारणले गर्दाखेरि सफा छ भनेर यो ठाउँमा पौडी खेल्न आउने, पहिल्यैदेखि पौडी खेल्न आउने चलन थियो।
दिउँसो चाहिँ झ्याउ लाउँदाखेरि चाहिँ यता आउँथ्यो, मलाई फोन गर्थ्यो, पौडी खेल्न जाऊँ भन्थ्यो। अनि आइराखिन्थ्यो क्या यहाँ चाहिँ प्रायः चाहिँ। यहाँ लगभग हामी चाहिँ 10-12 चोटि पहिल्यै पौडिसकेका मान्छे हो होइन।
त्यो विदेश कहाँ हो?
विदेश त दुबई बसेर दुइटाले रिजाइन हानेर आयो क्या, सँगै आयो सँगै आयो। अन्त आज पनि फोन गरेर चाहिँ ल त्यतातिर आउँदैछु म, तपाईँ कामसाम भ्याएर बस्नु है, पौडी खेल्न जाऊँ भन्नु ठिकै छ नि त, म काम छैन भनेर अन्त आइहाल्यो।
यहाँ माथिबाट हामफाल्ने सुरुमा हामफालिदियो
होइन, हामी त हामीले उताबाट पहिला उताबाट चाहिँ उस गरिराखेको थियौँ, पछि चाहिँ यताबाट चाहिँ म गएँ। अनि म गएपछि ऊ अनि अर्को दाइ हुनुहुन्थ्यो, दाइ चाहिँ माथि नै बसिराख्नु भएको थियो। ऊ चाहिँ फरालेपछि चाहिँ त्यही घुम्या घुमै घुम्या घुमै भयो क्या। अब अरू साथीहरूले चाहिँ हाँसो मजाक गरे भनेर चाहिँ उसै गरेनन् क्या फेरि खासै होइन। त्यहाँ चाहिँ पौडिराखेको मान्छे त्यत्रो आधा घन्टासम्म पौडिराखेको मान्छे अब त्यत्तिकै त डुबेन भन्ने भयो नि त उनीहरूलाई, त्यत्तिकै मजाक गरे हो भन्ने तरिकाले चाहिँ उनीहरूले बुझेछन्। अनि पछि दाइले चाहिँ होइन साँच्चीकै डुबे कि भनेर दाइ खराल्नु भयो। अनि दाइले हात दिँदा दिँदै चाहिँ ऊ चाहिँ त्यहीँ घुम्या घुमै भयो क्या। अनि म नि उताबाट आउँदा आउँदै भेट्दै भेटेन।
ठिकै छ, अब दुर्घटना भइहाल्यो है। अब चाहिँ यस्तो अलिक यो बढेको बेलामा यस्तो ठाउँमा चाहिँ तपाईँहरू चाहिँ यहाँ नजिकको मान्छे भए पनि हामी त खेलिराखेको मान्छे हो। यस्तो खोलामा त हामी सधैँ खेलिराखेको हो, तर बाहिरको मान्छे त यस्तो थाहा हुँदैन क्या। त्यस कारण त्यसको एकदम जोखिम हुन्छ। अबदेखि यस्तो चाहिँ बन्द गर्ने, अब हामी बन्द गरिदिन्छौँ र 2-3 महिना आज यो जति असोज कार्तिकसम्म गर्ने
त्यस्तो होला भनेर पनि गरे होइन। अब चाहिँ
के होइन भइहाल्छ होइन।
धेरैजना हुनुहुन्थ्यो
अरू मान्छेहरू नि थिए, पौडिने मान्छे त 10-12 जनै थिए, 12-15।
तपाईँहरू यहाँ पहिला पनि आउनु भएको थियो पौडिने यसरी नै?
हामी यहाँ त पौडिन आइराख्ने मान्छे हो, 2-4-5 चोटि त यहीँ पौडिराखेको मान्छे हो।
उहाँलाई पौडी खेल्न आउँथ्यो राम्रै?
पौडी खेल्न आइरहने मान्छे हो, नआउने भए त किन पौडी खेल्न आउँथ्यो, पौडिनै जान्ने मान्छे हो।
उहाँको के नाम अरे?
सन्तोष सिमखडा।
काठमाडौँ।
घर चाहिँ उसको चाहिँ ओरिजिनल चाहिँ पहिला गाउँ चाहिँ यता धादिङ सादिङ कता हो, अनि अहिले चाहिँ रिसेन्टली बसेको चाहिँ काठमाडौँ नै हो उसको चाहिँ।
यसको लागि चाहिँ हामीलाई चाहिँ वार्ड नम्बर 23लाई चाहिँ दुःख लागेको छ।
म चाहिँ त अहिले।
जस्तो अध्यक्षज्यू यहाँ त पहिल्यैदेखि यसरी नै पौडी खेल्न आउने, स्वतन्त्र रूपमा आउने, पौडी खेल्ने जस्तो यो ठाउँ चाहिँ पहिल्यैदेखि प्रख्यात थियो। तर यो बर्खा मासामा पनि यहाँ यसरी नै पौडी खेल्न सबै आइरहनु हुँदो रहेछ। अब के गर्नुहुन्छ तपाईँहरू यो ठाउँलाई चाहिँ केही अलिकति संरक्षण गर्ने, यहाँ पौडी खेल्न आउनका लागि अलिकति रोक्ने हो कि?
अब चाहिँ यो हामी त बर्खा बेलामा रोक्नै पर्छ।
हजुर।
यहाँ त दसौँ हजार मान्छे आउने हिउँदमा, त्यो के अरे गर्मीको सिजनमा। त्यस कारण चाहिँ हामीले यो रक गार्डन भनेर नामकरण गरेर यहाँ चाहिँ सुविधाको लागि टोयलेट यताउति चेन्जिङ रुम सब हामी वडाले बनाइदिएको हो, उता माथि पनि बनाइदिएको छौँ होइन।
ए
तर चाहिँ यस्तो चाहिँ भेलमा चाहिँ के अरे साउन, असार, साउन, भदौ यो 3 महिना चाहिँ नि रोक्ने भनेको हाम्रो सब छ। तर के अन्त उहाँ के अरे यहाँको दोकाने के अरे रेस्टुरेन्टको मान्छेलाई पनि हामीले रोकिदेऊ, यो कुरा पस्न नदेऊ भनेर भनेको थियौँ मौखिक रूपबाट। तर हामीले टेर्दै टेर्दैन के मतलब भनेर चाहिँ उहाँले चाहिँ जबरजस्ती गरेर चाहिँ पस्नुहुन्छ भनेर भन्नुभएको छ।
काठमाडौँको स्थायी त ठ्याक्कै म नि थाहा भएन।
तर हामीले त रोक्न त हामीले सूचना निर्णय गरेर रोकेका छौँ।
काठमाडौँ चाहिँ हो।
अहिले यो बाहिरपट्टि तपाईँहरूले ब्यानर लगाइदिने अथवा केही सूचना टाँसिदिने गरे हुँदै राम्रो हुन्थ्यो नि तत्कालै। अब
त्यही गर्न खोजिरहेका छौँ, तर यी दुर्घटना भइसकेपछि मात्रै चेतावनी कुरो हो क्या।
ए हजुरको नाम भनिदिनु।
मेरो रामकाजी पनि वार्ड नम्बर 23 को वडा अध्यक्ष।
हटाउनु नै हुँदैन त्यति धेरै पौडी खेल्ने।
मान्छे त्यति धेरै हुन्छ नि पौडी खेल्नै आउने,
यो ठाउँ त यो जम्मै छपकै छाटिएको हुन्छ क्या, त्यो हेरी यिनीहरू केदाएर कुदाएर।
बाइकहरू स्कुटरहरू राख्दा।
क्या अहिले पछि हिउँदामा क्या, हिउँदा त यी खोला सुकेको छ, त्यो हुन्छ र ऊ माथि ढुङ्गा छ नि, उँधो खराल्थे, पानी नै थिएन।
ए
है सामान सबै हेर अनि त्यहाँबाट है पानी खाऊ।
फ्री भयो त्यहाँ जान नहुने हो नि, अब के गर्ने? कतिजना पौडिएको थियो।
दर्शकवृन्द, सन्तोष सिमखडा वर्ष 28 का काठमाडौँ घर भएका, हाल पोखरा बसोबास गर्ने उनी आज मात्रै खोलामा डुबिसकेपछि सशस्त्र प्रहरीको टोली यो ठाउँमा आयो र उनको विदाउट लगभग 2-3 मिनटको अन्तरालमै आइसकेको 2-3 मिनटको अन्तरालमै सशस्त्र प्रहरीले त्यहाँबाट निकाल्यो। हामी यतिखेर सशस्त्र प्रहरीको टोलीसित यतिखेर कुराकानी गर्दैछौँ। सर नमस्ते।
हजुर नमस्ते।
सर नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते सर। मेरो जवान सुनिल नेपाली।
हजुरको?
मेरो असै दिपेन्द्र।
हजुरको?
मेरो जवान माधव भूषाल।
हजुरको?
मेरो सहायक हलदार पवन नेवार।
हजुरको?
मेरो जवान शिव पौडेल।
हजुरको?
सहायक हलदार दिव्य नारायण पौडेल।
हजुर।
जवान रवि कुँवर।
तपाईँहरू 1 2 3 4 5 6 7 8 9 10 जना आउनु भएको छ। आजको यहाँको घटनाको विषय तपाईँहरूले थाहा पाएपछि विदाउट आउने बित्तिकै तपाईँहरूले निकाल्नुभयो, कस्तो थियो त्यहाँभित्रको घटनाको स्थिति? कोसित लिउँ?
हामीलाई खबर प्राप्त हुने बित्तिकै नै हामी यहाँबाट तत्कालै, हामी अहिले मनसुनको बेला छ, हामी चाहिँ स्ट्यान्ड बाई अवस्थामा बसिरहेको हुन्छौँ। अहिले कुनै पनि घटना घट्ने बित्तिकै हामी 2-3 मिनटमै निक्लिने अवस्थामा बाहिर बसिसकेका हुन्छौँ निक्लिनलाई। आज पनि हामीलाई खबर प्राप्त भयो कि यहाँको स्थानीयबाट र खबर प्राप्त भयो। खबर प्राप्त हुने बित्तिकै हामी यहाँ आएको 5 मिनट, लगभग 5 मिनटको राउन्डमा हामीले निकालिदिइसकेका थियौँ। र यो चाहिँ ठाउँ त्यति गहिरो ठाउँ त्यति पनि होइन, यो हर्पन खोलाको दह हो एउटा रहमा, त्यति गहिरो डिप नै छैन, लगभग 15-20 फिटको गहिराइभन्दा त्यति छैन।
त्यति ठाउँमा मान्छे अरू पनि रहेछन्, तपाईँहरूले केही बुझ्नुभयो होला, निकाल्न नसकेछन् अरूले, के रहेछ?
अब हामी आउँदा यहाँ स्थानीय नै हुनुहुन्थ्यो, उहाँसँगै आउने 3जना पनि सँगै पौडी खेल्नु भएको रहेछ। पछि मान्छे पनि 8-10 जना त्यहीँ नजिकै थियो अरे, उहाँहरूले चाहिँ निकाल्न सक्नु भएन। तब हामीलाई खबर प्राप्त भयो। हामी खबर प्राप्त भएको आउने बित्तिकै आएको 5 मिनटमा नै हामीले हाम्रो 2जना भाइहरूले निकालिदिइसकेको थियो।
जस्तो तपाईँ भित्र छिर्नु भएको थियो होइन, कस्तो थियो खास यहाँको त्यो त्यहाँको स्थिति, त्यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो रहेछ?
हजुर।
त्यो चाहिँ त्यो जुन ताल छ त्यहाँनिर भएको थियो।
त्यहाँ चाहिँ अलि यो चाहिँ अलिक पानीको प्रेसरले गर्दा अलिक खाल्टो भएको थियो होइन, अलिक बालुवा बढी थियो, अरू त त्यस्तो खासै गाह्रो जस्तो थिएन।
ए अच्छा, त्यस्तो गाह्रो थिएन।
गाह्रो।
तपाईँहरू को को जानुभयो? दुईजना?
हजुर, हामी दुईजना।
तपाईँ पनि जानुभएको होइन?
हजुर सर, म भनेको
जस्तो त्यो ठाउँमा चाहिँ यो अन्तको र यहाँको लेखी चाहिँ यो कस्तो हो यो चाहिँ?
यो चाहिँ यो करेन्ट, पानीको करेन्टले गर्दा जुन तलको जमिनलाई चाहिँ खोलेर अनि जो माथिबाट पौडी खेलेर आउनुभएको व्यक्ति चाहिँ त्यो खाल्टोमा पर्नुभयो।
ए अच्छा,
अनि त्यहाँबाट त्यो खाल्टोमा परेर अलि निस्किन अलि अप्ठ्यारो भएको भयो, तर खासै अप्ठ्यारो ठाउँ चाहिँ होइन।
यो ठाउँ चाहिँ अप्ठ्यारो होइन। जस्तो तपाईँहरू त विभिन्न ठाउँमा पुग्नु भएको छ, यस्ता खाल्टा खोल्सी होइन, जहाँसुकै पहिरो जाँदा पनि तपाईँहरू पुग्नु भएको छ। पछिल्लो समय चाहिँ सशस्त्र प्रहरीले अलि धेरै नै यो विपदको बेलामा काम गरिरहेको छ, तपाईँहरूको टोली नै त्यहाँ पुगिरहेको देखिन्छ।
के भन्नुहुन्छ, अहिलेको बर्खाकै टाइम छ, तपाईँ हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले मनसुनको बेला छ, अब सबैजना सेफ्टी फर्स्ट हो। सब आफूले चाहिँ पहिला चाहिँ सत्य के अरे सचेत हुनु पऱ्यो सबै व्यक्ति पहिला आफू अनि अब बर्खायाम छ, म ऊ छ, बाढी पहिरोको ऊ छ, अब मान्छे चाहिँ आफै सचेत हुनु पऱ्यो, सतर्क हुनु पऱ्यो, त्यही नै हो।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।